शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जोचन श्री शिव महापुराणको दिव्यमान चरित्र नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनकादि गरेका ऋषि प्रणाली प्रति बताउनुहुन्छ राजन। हे ऋषिश्वर, तपाईहरू के सुन्नको चाहना? जीवन बदल्ने काम गर्नु, जीवन र जगतको अध्ययनको विषयमा सारा ज्ञानको मार्गमा सारा कथाहरू बताउँदै बताउँदै गए। मैले भन्नुहुन्छ राजा, यो संसारमा गएर परउपदेश त अर्कालाई गएर उपदेश त दिने, तर त्यो उपदेश गर्ने मान्छेले नै गएर त्यो उपदेशलाई गएर उसले चाहिँ लिन सकेन भने काम लाग्दैन भनेर एउटा गृहस्थीको विषयको कथा पनि मैले बताएँ यहाँहरूलाई। गृहस्थीको छोरो मर्दा गएर साधुले गएर सम्झाउनु भयो, तर तिनी साधु पछि एउटा आफ्ना घरमा पालेको बाख्री मर्दा धुरो धुरो रुनु भएछ। गृहस्थीको छोरो मर्दा नरो भन्ने, घरमा बाख्री मर्दा रुने, अरूलाई गएर उपदेश दिने। भन्न खोजेको कुरो के भने नि, यस्तो उपदेश पाण्डित्यम के काम, पाण्डित्य त गर्यो तर त्यो व्यवहारमा आफैले लागू गरेन भने काम दिँदैन। त्यही भएर नि प्रभु एकचोटि जीवनमा गएर ज्ञानलाई गएर अनुभव गर्नु। ज्ञानलाई अनुभव गरेर हेर्नु भएको छ कसैले? छँदै छैन, होइन हजुर? ज्ञान भनेको के हो? अनुभव गर्नु भएको छ? छैन। एकचोटि ज्ञानलाई अनुभव गर, किनभने जीवनलाई गएर मुक्त हुनको लागि ज्ञान काम लाग्छ। हेर्नुहोस्, यो जीवनलाई मुक्त गराउनको लागि ज्ञान काम लाग्छ। यो कथाले चाहिँ के गर्छ भने जीवनलाई सुधार्छ। यो हजुर हामीले अहिले सुनिराखेको कथा छ नि, यो कथाले जीवन सुध्रिन्छ, ज्ञानले मुक्त होइन्छ। त्यही भएर कथाले जीवनलाई सुधार्छ। यो जीवनलाई नै गएर कथाले पल्टाइदिन्छ क्या हजुर। हाम्रो जीवनलाई पल्टाउने काम केले गर्छ भने कथाले नै गर्छ। कथा सुनेपछि जीवन पल्टिएन भने राजन, जसले मन्दिरमा गएर, भागवतको पण्डालमा गएर, पुराणमा गएर, प्रवचनमा गएर कथा सुनेकन त्यसको जीवन पल्टेन भने विचार गर्नुहोस् कि मैले कथा सुनेकै रहेनछ। बुझ्नुभयो नि? जीवन पल्टाउनुहोस्, जीवन पल्टाउनुहोस्, अनि मात्र कथाले जीवन सुधार्छ। जीवन हजुरहरूले यो जीवनलाई पल्टाउन सक्नु भएको छैन भने सम्झिनुहोस् कि मैले अहिलेसम्म कथा सुनेको छैन। सुनेको छ कि छैन? यहाँ अहिले मुन्टो हल्ला जस्तो सजिलो हुँदैन नि फेरि। यहाँ जीवन पल्टाउने कुरो छ, हेर्नुहोस्, ख्याल ख्याल छैन नि हजुर। यो कथाले त जीवनलाई उलट पलट पारिदिन्छ, जीवन पल्टिन्छ। एकातिर हाम्रो व्यवहार थियो भने यसलाई गएर तुरुन्त त्यसलाई चेन्ज गरिदिन्छ। त्यसका लागि नै कथा सुन्ने हो। अहिलेसम्म हजुरहरूले त्यसरी जीवनलाई पल्टाउन सक्नु भएको छैन भने हामीले कथा सुनेकै छैन। छ त हजुर? छ। जीवनै पल्टेको छैन, सुध्रेकै छैन। त्यतापट्टि हामीले गएर जीवन सुधार्ने कोसिस गर्दै गरेनौँ। यसै कारणबाट राजा के हो भने राजा कथाले गएर मुक्ति दिन्छ। यो कुरो भनेको सत्य हो। जब कथाले गएर मुक्ति दिन्छ राजन, विचार गर्न जीवनमा मानिसले गएर मृत्युलाई गएर एक दुईपल्ट दिनमा सम्झिने गर्नु हजुर। मृत्यु सम्झिने गरेको छ कि छैन? जसले जीवनमा गएर मृत्यु एक दुईचोटि सम्झिन्छ भने राजा, सायद यमराजका दूतले मलाई समात्न आए होलान्, मेरो दशा के होला? अहिले यमदूत आउँदा हुन्, तान्दै लान्छु भन्दा हुन्, पार्ने हुन् कि हामीलाई सास्न बास भनेको छ नि हजुर, होइन? यही मन्दिरमा देऊ न हामीलाई बास। अहिले यमदूत आउँदा हुन्, तान्दै लान्छु भन्दा हुन्, अहिले यमदूत आउँदा हुन्, तान्दै पार्ने हुन् कि हामीलाई सास्न बास। हे भोले बाबा यही मन्दिरमा देऊ न हामीलाई बास। हे भोले
यही मन्दिरमा देऊ न हामीलाई बास।
यही मन्दिरमा देऊ न हामीलाई बास। यही मन्दिरमा देऊ न हामीलाई बास। यही मन्दिरमा देऊ न हामीलाई बास।
यही मन्दिरमा देऊ न हामीलाई बास।
हरि बोल। बजाउँ हजुर ताली, ताली कम भयो है, कन्जुसै छ यहाँ, एकदम कन्जुसै हजुर तालीमा। अहिले यमदूत आउँदा हुन्, तान्दै लान्छु भन्दा हुन्।
कहिले
यमदूत आउँदा हुन्, तान्दै लान्छु भन्दा हुन्। पार्ने हुन् के हामीलाई सास्न बास। यही मन्दिरमा देऊ न हामीलाई बास। यही मन्दिरमा देऊ न हामीलाई बास। यही मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा यही मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा यही मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा यही मन्दिरमा देऊ न हामीलाई बास। जय बोलो कैलाशपति भोले बाबाको। जीवनमा यो कुरो दिनमा 3 चोटि सम्झिनु, बिहान, दिउँसो, बेलुका। मृत्यु पक्कै छ। यमराजका दूतले मलाई घिसार्छन् होला, मलाई लछार पछार पार्छन् होला, फलामका मुदगरले पिट्दा हुन्, सास फेर्न दिँदैनन् होला, खाना लागेको घाँस पनि मुखमा पर्न दिँदैनन् होला। यो सम्झिने गरेको छ कि छैन? यो सम्झ्यो भने त मानिसले गर जीवनमा गर पाप गर्दै गर्दैन राजा। जीवनमा जसले यस्तो सोच्न थाल्यो भने राजन, त्यो मानिसले गर मरणको विचार गर्दै गर्यो, मृत्युको विचार गर्दै गर्यो भने त्यो मानिसले गर जीवनमा गर पाप कहिले गर्दै गर्दैन। सधैँभरि भोजनको विचार गर्छौँ नि हामी। बिहान खायो भने बेलुका के खाने होला, बेलुकालाई सब्जी के बनाउने होला, बिहानलाई के बनाउने होला भनेर खानाको चाहिँ दिनैपछि विचार गर्छौँ। यो मर्नका लागि, मृत्युको लागि, कालको लागि विचार गरेको छ हजुर। खै पक्कै आउँछ भन्ने चिजलाई विचारै गरेको छैन मान्छेले। यहाँ बिहान बेलुकाको सब्जीको यति चिन्ता छ र मान्छेलाई, जे पाइन्छ त्यही लानु क्या। मुन्टा पाए मुन्टै लानु, साग पाए सागै लानु, पनिर पाए पनिरै लानु, कटर पाए कटरै लानु क्या। सम्धि आउँदा चाहिँ पनिर, नआउँदा चाहिँ अरू हो र, जे जे पाइन्छ त्यही लानु। अब भरे बेलुका आउँछ भनेपछि 12 बजेदेखि यहाँ सब्जीको चिन्ता छ, अघि होइन? केही जात नपाए पानी छ, नुन छँदैछ नि, के को चिन्ता? तर हामीलाई पक्कै घिसार्दै लाने, लछार्दै लाने, सासमा बास पार्नेको चिन्ता छैन। छ त्यतापट्टिको? राम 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 राम, हेर खोइ त्यतापट्टिको चिन्ता। त्यतापट्टि चिन्ता अलिकति गर्नुपर्छ कि पर्दैन? त्यतापट्टि चिन्ता गर्ने गर भने हामीले गएर त्यो पापमा गएर फस्नु पर्दैन। पक्कै लछार पछार पार्छ होला, पक्कै पनि गएर सास्न बास पार्दो हो। बाउलाई त्यसै गरी लगो, आमा त्यसै गरी गइन्, दाजु त्यसै गरी गए, भाइ त्यसै गरी गए, मेरो पनि पालो त्यस्तै होला, लछार पछार पार्छ होला। छैन हजुर। त्यही बाँसमा कसुन्जेल हुँ हुँ गर, मेरी आमा तिमी गयौ नि भनो। अलिबारमा त भइगयो किर्ते घन सङ्ग्राम, पर्त देउरानी जेठानीको मारामार, दाजुभाइको ती हानाहान। ल कहिले बाबा म मर्छन् र झगडा गर्नु भने जस्तो पो छ। खोइ सम्झेको लछार पछार पार्नलाई सम्झेको छ, अलिबारमा गएर बस्न दिँदैन होला भनेर त्यो काललाई सम्झिने गर्नु दिनमा एकचोटि दुईचोटि सम्झ्यो भने अपराधजन्य कर्म जीवनमा पक्कै हुँदैन है। बुझ्नुभयो नि कुरो? एकदम महत्त्वपूर्ण कुरा दिएको छु हजुरहरूलाई, कथा भन्दा पनि जीवनमा काम लाग्ने दिएको छ। रुमाल चट्ट मिलाएर थापेको भए, छड्के पारेर थाप्या भए त अब के बस्थ्यो। अलिबारमा उठेर हिँड्दा टकटकी आयो, बाजे तिम्रा कथा यहीँ छन् है, मलाई के काम भनो, जस्ताको तस्तै। के भनेको छ शास्त्रले? धरित्री वन्दनम कुर्म, यो पृथ्वीलाई गएर कुर्म भगवानले गएर थेक्नु भइरहेछ। अब गएर वृक्षलाई गएर जराले थेकेको छ, पशुलाई गएर दाम्लाले बाँध्छ भने मानिसलाई गएर बाँध्ने के हो त? ज्ञान हो। हामीलाई बाँध्ने डोरी ज्ञान हो। त्यही भएर यो ज्ञान रूपी डोरीले बाँधेपछि अज्ञानतामा गएर पर्नु पर्दैन। बारम्बार मृत्युको सम्झना गर्नुभयो भने, लछार पछार गर्नेको व्यक्तिको सम्झना गर्नुभयो भने यमराजका दूतले कुट्छन्, पिट्छन्, चोट्छन्, बाँध्छन्, हान्छन्, छाँच्छन्, लगेर हामीलाई फलामका सुइरा रोप्छन्, आराला र चिर्छन्, बन्चराले दाउरा चिरे झैँ चिर्छन् भन्ने सम्झ्यो भने पक्कै पनि पाप हुँदैन क्या जीवनमा। हजुर यो कुरो चाहिँ ख्याल गर्नु होला है हजुर, यो कुरो नबिर्सिनुहोस्। आज सम्झाएको छ, भोलि को को आउनुभयो भन्दा दुईजनाको भन्दा हात उठ्दैन, अनि बिर्सिया बिर्से हजुर। हो, बिर्सिनु हुँदैन। अब त्यो प्रकारले गरेकन राजन पुराणको वर्णन मैले गर कति गरौँ, शास्त्रको वर्णन कति गरौँ, आफ्नो उद्धार त सत्सङ्गतले गरिकन हुन्छ। सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने। ए नाचन भक्त नाचन फनफनी घुमेर, नाचन भक्त नाचन फनफनी घुमेर, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, मन्दिरमा नाच्ने गाउने
यही हो मेरा।
नाचन भक्त नाचन फनफनी घुमेर, नाचन भक्त नाचन फनफनी घुमेर, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, मन्दिरमा नाच्ने गाउने
यही हो मेरा।
हरि बोल जय हो। जीवन हाम्रो त्यसै बिच त्यसै सल्लाउँदै, जीवन हाम्रो त्यसै बिच त्यसै सल्लाउँदै, बुढेसकालमा दिन बिच नाति हल्लाउँदै, बुढेसकालमा दिन बिच नाति हल्लाउँदै, नाचन भक्त नाचन फनफनी घुमेर, नाचन भक्त नाचन फनफनी घुमेर, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, हरि हरि मन्दिरमा नाच्ने गाउने यही हो मेरा, हरि मन्दिरमा नाच्ने गाउने यही हो मेरा, हाम्रो मन्दिरमा नाच्ने गाउने
यही हो मेरा,
हरि मन्दिरमा नाच्ने गाउने यही हो मेरा। जय बोलो हरि भगवानको, नाच्ने भक्तहरूको, नाच्नै मन नलाग्नेहरूको पनि। मन्दिरमा आएर एउटा काम गर्न जान्नु, कमसेकम भजन गाउन जान्नु, कीर्तन गर्न जान्नु, नभए पनि गएर ताली बजाउन जान्नु, नभए पनि पछाडिबाट अर्काले नाचेको हेर्नु, वाह वाह कति राम्रो नाच भन्नु क्या। यहाँ नाच हेर्नु छैन, उता फर्किया छ, न त ताली न त भजन। फेरि हामी नाच्यौँ, हामीलाई गाली गर्न लागे पण्डितले नभन्नु, हो कि होइन? जो नाच्छ त्यो 100 वर्ष बाँच्छ, जो नाच्दैन भन्नु त एकचोटि त्यो के गर्दैन? बाँच्दैन भनेको हो। मैले होइन त, त्यतैबाट आएको हो नि कि, मैले सोधेकै हो होइन। जो नाच्छ त्यो 100 वर्ष बाँच्छ, जो नाच्दैन भन्नु त के अरे? मैले होइन त के, हजुरहरूले भने त हो नि। त्यसो त नभनौँ, तर जो नाच्दैन नि त्यो मान्छे रोगी हुन्छ। हेर्नुहोस्, जो फुर्तिलो तरिकाले नाच्छ उसलाई घोडाको रोग छैन। जसले ताली बजाउँछ मजासँगले, यी हाम्रा हात झमझमाउने, हात पोल्ने, नसाहरू भएको पनि सब ठिक हुन्छ। तर हजुरले ताली बजाउनु भएको छैन, गाली गरे होइन, अहिले नबजाउनु बेला नको बेला, यो त ताली होइन बेताली भयो अहिले त ताली भएन बेताली भयो हजुर। हो, ताली यस्तो बजोस् कि म कार्यक्रम गर्न जान्थेँ जहिल्यै, एकचोटि म तराईमा गएको थिएँ, अनि यसै गरी कीर्तन भजन गर्ने बानी, ए ताली बजाउनु न ताली बजाउनु भन्छु, भरे ताली त एउटा कुना मात्रै बज्छ। म त कसले ताली बजाछ भनेको के को ताली हुन्थ्यो, एउटा सुर्ती खाने मान्छेले सुर्ती यसरी माडेर चुना पो उडाएको रहेछ हजुर त्यो त। त्यस्तो खालको ताली हजुर, हामीले तालीको पनि यो नियम छ। यो ताल ब्रह्म, यो स्वर ब्रह्म। जब कीर्तनमा स्वर निकालिन्छ त्यो स्वर ब्रह्म, जब ताली बजाइन्छ त्यो ताल ब्रह्म। स्वर ब्रह्म र ताल ब्रह्म मिलेपछि आउँछ नाच ब्रह्म, हो कि होइन? अनि केही चाहिँदै चाहिँदैन, आफैले ताली बजाउनुहोस्, आफैले स्वर निकालेर कीर्तन गर्नुहोस्, नाच सुरु भइहाल्छ। फेरि नाच्ने मान्छेलाई नाच्नुहोस् नाच्नुहोस् भन्नु पनि पर्दैन क्या, नाच्छौँ नाचौँ लागेपछि भित्रैबाट थेक्न खानै सक्दैन, उफ्रिहाल्छ नि। हो, त्यही भएर यो नाच्ने कुरा, गाउने कुरा, बोल्ने कुरा, हिँड्ने कुरा, हाँस्ने कुरा जम्मै के हो त राजन, भित्रैबाट आउनुपर्छ। त्यही भएर हजुर हामीले गएर यो मृत्यु सुधारेको अरू केही गरे होइन है हजुर। त्यही भएर बेला बेलामा नाच्न, बेला बेलामा गाउनु, भगवानको भजन पनि गर्नु। हरि भगवानको मन्दिरमा कोही नबस्नौ खाली,
भगवानको मन्दिरमा कोही नबसौँ खाली।
कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली, कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली। भगवानको मन्दिरमा कोही नबसौँ खाली, भगवानको मन्दिरमा कोही नबसौँ खाली। कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली,
कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली। श्री राधे
जय हो, हरि बोल। आहा, कति राम्रो नृत्य, जय हो। भगवानको मन्दिरमा कोही नबसौँ खाली, भगवानको मन्दिरमा कोही नबसौँ खाली। कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली, कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली, कोहीले बजाउँ ताली भक्त कोहीले बजाउँ ताली,
कोहीले बजाउँ ताली भक्त कोहीले बजाउँ ताली।
कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली, कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली।
हरि हरि
भगवानको मन्दिरमा कोही नबसौँ खाली, भगवानको मन्दिरमा कोही नबसौँ खाली। कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली। वृन्दावन बिहारी लालको, कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, नाच्ने गाउने भक्तजनहरूको ल हेरिबक्सोस्। यस्तो राम्रो नाच छ कि गुम्स्याएर धन्न राख्नु भएछ, राख्न पनि कसरी बस्न सक्या होला ए सक्न पनि। राम राम राम। ए मेरा भक्त, यस्तो नाच धन्न कसरी राख्नुभयो? त्यही भएर के भन्छ, नबसौँ है भक्तजन हो गफ मात्रै चुटेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, नबसौँ है भक्तजन हो गफ चुटेर,
नबसौँ है भक्तजन हो गफ चुटेर,
नाचौँ नाचौँ भक्तजन हो सबले उठेर,
नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर,
सबले उठेर भक्त सबले उठेर,
सबले उठेर भक्त सबले उठेर,
नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, आज नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, ओ नाचौँ नाचौँ भक्तजन हो सबले उठेर।
हरि हरि
पुराण पुरुषोत्तम भगवान को
जय जय हो।
अझै नाच्ने कि बस्ने? नाच्ने। अब अर्को भजन गाइहालौँ हजुर एउटा। नाचौँ नाचौँ भक्तजन हो सबले उठेर,
नाचौँ नाचौँ भक्तजन हो सबले उठेर,
नबसौँ है भक्तजन हो गफ चुटेर, नबसौँ है भक्तजन हो गफ चुटेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर, नाचौँ नाचौँ भक्तजन हो सबले उठेर। तल तल वृन्दावनमा मयूरको कल्की,
तल तल वृन्दावनमा मयूरको कल्की,
नाचन भक्त नाचन मन्दिरतिरै ढल्की,
नाचन भक्त नाचन मन्दिरतिरै ढल्की, तल वृन्दावनमा मयूरको कल्की, तल तल वृन्दावनमा मयूरको कल्की, नाचन भक्त नाचन मन्दिरतिरै ढल्की, नाचन भक्त नाचन मन्दिरतिरै ढल्की,
तल नाचन भक्त नाचन
मन्दिरतिरै ढल्की, नाचन मन्दिरतिरै
ओ नाचन भक्त ढल्की। नाच्ने गाउने भक्तजनहरूको, नाच्दै ननाच्नेहरूको पनि कहाँ जय खुच्चिम, कहाँ जय भनेको? यत्रो दुःख गरेर नाच्नलाई पो जय, नाच्दै ननाच्नेहरूलाई के त के अरे भन्नु त? मैले भने होइन के, यता कलाकारले भने हो त। भेट्नुभयो नि अहिले त खुच्चिम। हेर्नुहोस् त, यस्तो राम्रो नाच छ आज एकादशी। हजुर हामी साँच्चै राम्रो नाच्छौँ, ठिक छ। भगवानको मन्दिरमा गएर नाच्नु भनेको अन्तिम अङ्ग हो राजन। अब गएर नाच्नु भगवानमा गएर समर्पण हुनु हो। त्यही भएर नि के भनेको छु, पशुपतिको ज्ञानमा यज्ञ विराट यज्ञमा यसै पण्डाललाई थर्काए नाच्नुहोस् भक्त, नाच्न जाँच भक्तजन हो। सबैले यो पण्डाल ज्ञान महायज्ञलाई आनन्दपूर्वकको वातावरणमा उपस्थित भएर नाचेर गाएर हामीले मृत्युलाई सम्झिनु भन्यौँ अघि नै, लछार्दै लाने पछार्दै लाने, हामीलाई पक्कै लाँदो हो भनेर त्यसलाई छल्नको लागि हामीले यो काम गरेको प्रभु, अन्यथा नलिबक्सोस् है हजुर। हुन्छ नि, ठिक छ। अब नाच्यौँ, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। हजुर हामीले नाच्नु भनेको हाम्रो आयु बढाउनु। हामी बिहान बिहान एक्सर्साइज गर्छौँ, हिँड्छौँ, मर्निङ वाक भन्छौँ। यहाँ आएर दिनेपछि नाच्ने गरौँ न, कुन वाक कुन वाक, शरीर यति फुर्तिलो हुन्छ, आनन्दै आनन्द। मृत्यु पनि सुधार्यौँ, दिन पनि बित्यो, आनन्दै आनन्द भयो। त्यही भएर पुराणले धेरै कथा बताएको छ हजुर। कथा सुनेर मात्रै हुँदैन, बारम्बार भने हजुरहरूलाई यो कथा लागेको साउन 1 गतेदेखि हो। यहाँ लगभग लगभग हजुरहरू धेरै आउनु भएको छ। अस्ति पनि 11 दिन आएर शिवपुराण भनेर गएको व्यक्ति हुँ म। बिचमा फेरि पुनः यहाँ हाम्रो आयोजकले बोलाउनु भयो, जोडिन आइपुगेँ हजुरहरू समक्ष। हजुरहरूले यो कथाले जीवन पल्टाइदिनुहोस् है हजुर, जीवन सुधार्नुहोस्। जीवन सुधार्नु भएन भने कथाले त व्यथा मात्रै बढ्छ। कमसेकम कथा सुनेपछि आजैबाट यो कुरा लागू गर्नुपर्छ। बिरामीले औषधि हस्पिटलमा गएर चेक गरेर डाक्टरले भनेको दिनबाट औषधि खायो भने रोग निको हुन्छ। रोगको धेरै स्टेज बढेर गएपछि हजुर हामीलाई गाह्रो पर्छ क्या हजुर। अनि पछि गएर यो जीवनलाई म सुधार्छु, जीवन पल्टाउँछु भन्नुभयो भने पल्टिँदैन। के पल्टिनु अब, मुई लड्ने मात्रै हो, पल्टिँदैन। कुरो बुझ्नुभयो होला नि। जीवन सुधार्नुहोस्, कथा सुनेर यो जीवनलाई सुधार्नुहोस्। यसै कारणबाट राजा स्कन्द पुराणको एउटा कथा स्कन्द पुराणमा के भनेको छ? भगवान बद्री विशालमा गएर बद्री नारायण धाममा गएर भगवान नर नारायणले तपस्या गर्नुभयो। बद्री विशाल जानुभएको छ? को को जानुभएको छ बद्री? बद्री नारायण धाममा जानुभएको छ होइन हजुर? बद्री विशालमा गएर भगवान तपस्या गर्न जानु। यसै कारणबाट राजा बद्री विशाल धाममा गएर भगवान नारायणले तपस्या गर्नुभयो। के भगवानले तपस्या गर्नु पर्थ्यो होला र? भन्नुहोस्, भगवानले तपस्या किन गर्नुभयो? बद्री विशालमा नर नारायण भगवान स्वयं हुनुभयो। स्वयं भगवान हुनुहुन्छ भने उहाँले किन तपस्या गर्नुपर्छ? तर यति कुरो याद गर्नुहोस्, स्वयं व्यक्ति डाक्टर छ भनेर उसलाई रोग लाग्दैन त हजुर। डाक्टर हो भन्दैमा औषध नखाइकन रोग निको हुन्छ उसको चाहिँ? ल भन्नुहोस्। स्वयं पण्डित हो, व्यासमा बसेको छ, तर उसले कथा मात्रै भनेर भएन नि। कथा चाहिँ भन्ने तर आफू चाहिँ त्यो कथाको नियममा नहिँड्ने हो भने ऊ चाहिँ त्यो गन्तव्यमा पुग्न सक्छ हजुर? सकिँदैन नि। हो, त्यसै कारणबाट भगवान नारायण बद्री विशालमा गएर तपस्या गर्न जानुभयो। नारायण आफ्नो मन तपस्यामा लाउनु भयो। यसै कारण किनभने राजा तपस्या नगरिकन मनमा शान्ति पाइँदैन। भगवानलाई नसम्झिकन शान्ति पाइँदैन। होला धेरै होला अथवा होला, तर धेरै सम्पत्ति हुने मान्छेका कुन चाहिँको मनमा शान्ति छ? हात उठाउनु त ल यहाँ अहिले कसका मनमा शान्ति छ सम्पत्ति भएर? हजुरहरूको चिल्लो गाडी होला, महँगा महँगा मोटरसाइकल होलान्, महँगा महँगा 2-5 लाखका आइफोन होलान्, तर बोकेर हिँड्दा पनि चोर्छ कि भन्ने फेरि हामी जस्तो सस्तो किनेर हिँड्नेलाई के गाह्रो, लगेन लैजाओस् त हाम्रो। खै हजुरहरूलाई महँगो साडी लाउनु भएको छ, 1 लाखको साडी लाउनु भएको छ, एउटा किलाले तान्छ कि मेरो लाख रुपियाँको साडी बिग्रिन्छ कि? 200-500को कपडा लाएर हिँड्यो भने हजुर हामीलाई पिर हुँदैन प्रभु। 1500को घडी किनेर 200-300को घडी लायो भने हजुर हामीलाई पिर हुँदैन। जहाँ महँगो चिज छ, धेरै सम्पत्ति छ, त्यहाँ झन् बढी पिर हुन्छ। धेरै सम्पत्ति हुने मान्छे भन्न त उसो होइन राजन, गतिलो खाँदैन, खानै हुँदैन, के खाओस्। लाग्या छ रोग, सुगर उसैलाई भन्छ, प्रेसर उसैलाई भन्छ, युरिक एसिड उसैलाई भन्छ। अब गएर डाक्टरले भन्छ अमिलो नखानु, पिरो नखानु, टरो नखानु, गुलियो नखानु, दही नखानु, दुध नखानु, घिउ नखानु, मह नखानु, कुराउनी नखानु। ल के खानु डाक्टर साहब? पानी खानु, त्यही पनि धेरै तातो नखाऊ, आन्द्रा प्वाल पर्न आँटेको छ, ज्यादा तातो पानी खायो भने त्यो आन्द्रो त्यहीँबाट चुहाउँछ र पानी अन्त जान्छ, तिमी भुतुकै मर्छौ नि। राम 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 राम, मरिएन अब, लागिरहेछ रोग, बाँचौँ जस्तो छ हजुर। घरमा जहान परिवार 84 व्यञ्जन साँधेर खान्छन्, अमिलो पिरो टरो नुनिलो चर्को गुलियो, चाट्ने चुस्ने लोच्ने थोक्ने ल्याइया पेया चोस्या भोजिया, आफूलाई त देख्नै हुँदैन। अनि बाबु मलाई त चिनी नखानेको पानी ल्याइदिए है, टर्रो पानी खान्छ। अनि सम्पत्ति कति हो कति हजुर। एउटा वर्गलाई सम्पत्ति भएर खाना हुँदैन, अर्कोले नभएर खान पाउँदैन। एक पक्ष छ फलानाको जति सम्पत्ति भए म कति खाँदा भन्ने मान्छे पनि छन् नि हजुर। धेरै सम्पत्ति छ खाना हुँदैन, गतिलो घर छ निन्द्रै लाग्दैन, लो बेड त 10 लाखको पो ल्याएको छ, ओढ्ने ओछ्याउने कति लाखका हुन्, तर त्यहाँ गएर पल्टो रातभरि कस्या छ, ताना र माना रोप्या छ सुइरा, चारपट्टि चस्काउँछ ज्यान, यतै फर्को दुख्छ उतै फर्को दुख्छ, आइया ए बाबु कहाँ गइस कान्छा? आइज न आइज, मर्न आँटे त म त, आइज आइज आइज, आऊ मर्ने भएँ म त। ए दुलै नानी आऊ न आऊ। ए बुढो कति कराकी तिम्री आमा बहन दिनन् त यिनले त। अब यसै गरी कराउँछन् भनेदेखि भोलिदेखि म त माइत जान्छु, तिज पनि आउन आँटेछ भन्छ बुहारी। होइन भने होइन भन्नुहोस् है, यहीँ हुनुहुन्छ ल, हात उठाउनु त ऊ हेर बुढीहरूलाई कायदा भएको। आम्मामामा साँच्चै हो भने भन्न पनि अहिले होइन भने होइन भन्नुहोस् त ल। हो हो बुहारीहरू रिसाएर के नरिसाउनु नरिसाउनु, तिज आउनु लागेको छ, म त भोलि माइत जान्छु, तिम्री आमाले रातभरि सुत्न दिन्नन् मलाई। होइन भने आमाको मुख बन्द गर, होइन भने म त जान्छु, अब के गरी मुख बन्द गर्नु? ए बाबु कान्छा आइज न आइज त कहाँ गइस्, म त मर्न आँटेँ। फेरि भन्नु त उसो होइन हजुर, यी बुढाबुढी कस्ता अप्ठ्यारा हुन्छन् भने तातो पानी लिएन भन्छन्, तातो पानी लगाऊ, यत्रो तातो म पिउन सक्छु त भन्छन्। फेरि ठिक्क चिसो लगाएर दियो, हेर रातभरि खोकी लागेर मर्न आँट्यो, कति चिसो ल्याएको, ए के गर्नु हो गर्न पनि। अब यस्ता अप्ठ्यारा बुढाबुढी त आत्ता आएका नि छैन होला यहाँ त। के हुनुहुन्छ एक दुईजना हात उठाउनु त, मरे उठाउँदैन। गोडा दुई आमाले यसो यसो गरेको छ, के भने हो बुझ्नु सुझ्नु छैन। एकचोटि जयकार लाउँ है हजुर। जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको।
जय हो,
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।